नमस्ते। आजको भिडियोमा विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले चाहिँ आफ्नो साधारण सभाबाट हकबर्द सेयर निष्कासन गर्ने भनेर चाहिँ यी कम्पनीहरूले निर्णय गरेको छ हैन। अब यी कम्पनीहरूले आफ्नो नियामक निकायबाट स्वीकृति पाउने बित्तिकै चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनेछन्। यी कम्पनीहरूलाई हामीले अहिले समयमै लो प्राइसमा किन्न सक्यौँ भने यी कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने बेला यिनीहरूको मार्केट बढ्छ हैन, यिनीहरूको प्राइस बढ्छ। त्यो बेलामा चाहिँ हामीले क्यापिटल गेन खान सक्छौँ हैन। अब धेरै अधिकांश कम्पनीहरूले बोनस पनि घोषणा गरेको छैन, डिभिडेन्ड घोषणा गरेको छैन। यी कम्पनीले घोषणा गरेको लाभांश पनि खान सक्छौँ र त्यसपछि यी कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासनको लागि स्वीकृति पाइसके पछाडि यी कम्पनीहरूलाई हामीले चाहिँ राइट सेयर पनि खान सक्छौँ हैन। तीन कुराहरू चाहिँ बेनिफिट हुँदैछन् यी कम्पनीहरूबाट है। यी कम्पनीहरू कुन कुन कम्पनी हुन्, यी कम्पनीहरूले कति कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ एजिएमबाट पारित गरेको छ। यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। राइट सेयर निष्कासनको लागि चाहिँ एजिएमबाट पारित गरिसकेको कम्पनी छ अपी पावर कम्पनी लिमिटेड है। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो हैन। अब यसको मार्केट प्राइस भनेको अहिले चाहिँ 286 रुपियाँ मात्रै यसको मार्केट प्राइस छ हैन। अब इपिएस भनेको यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 17 रुपियाँ 30 पैसा कम्पनीले कमाइरहेछ हैन। पी रेसियो यसको चाहिँ 34, price to book value ratio भनेको 2 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको कम्पनीको 7.58% यो कम्पनीको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 114 रुपियाँ 74 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्डको सन्दर्भमा यो कम्पनीले गत वर्ष चाहिँ 5% बोनस सेयर दिएको थियो हैन। टोटल 5%, त्योभन्दा अगाडि 7%, 11, 9%, 5%, 5, 8, 5 गरेर यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको थियो। गत वर्ष पनि 5% बोनस दिएको थियो। अब यो वर्ष पनि यो कम्पनीले चाहिँ 5% चाहिँ यहाँ बोनस सेयर हैन, यो 5% बोनस सेयर र यही 5% बोनस सेयरमा लाग्ने कर प्रयोजनको लागि भने क्यासको रूपमा यो कम्पनीले चाहिँ 0.2632% चाहिँ क्यास डिभिडेन्ड दिने भयो हैन। क्यासको टोटल यो 5.26% डिभिडेन्ड घोषणा गर्यो हैन। अब त्यसपछि यो कम्पनीले चाहिँ 5% बोनस सेयर पश्चात कायम हुने चुक्ता पुँजीको एक किता सेयर बराबर 0.30 को अनुपातमा अर्थात् यो कम्पनीले चाहिँ 30% चाहिँ हकबर्द सेयर निष्कासन गर्ने भनेको छ है। हकबर्द के को लागि निष्कासन गर्दैछ भने अब यो कम्पनीले चाहिँ दिव्येश्वरी हाइड्रो पावर लिमिटेडद्वारा निर्माणाधीन 50 मेगावाट क्षमताको मर्स्याङदी जलविद्युत आयोजना चाहिँ निर्माण गर्दैछ। त्यसको लागि यसलाई चाहिँ यो परियोजना बनाउनुको लागि कम्पनीले चाहिँ पुँजी जुटाउँदैछ हैन। त्यसैको लागि कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गर्दैछ। अब यो 5% बोनस सेयरको लागि पनि यो कम्पनीले चाहिँ बुक क्लोज मिति पनि तोकिदिएको छ है। पौष 18 गते एक दिनका लागि चाहिँ सेयरको दर्ता किताब बन्द गर्ने अथवा बुक क्लोज मिति रहने भनिदिएको छ हैन। तपाईले चाहिँ पौष 18 गतेसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको 5% बोनस सेयर चाहिँ प्राप्त गर्नेछन्। राइट सेयर त अब नियामक निकायबाट स्वीकृत भइसके पछाडि धितोपत्र बोर्डबाट जब स्वीकृत हुन्छ त्यसपछि मात्रै यो कम्पनीले चाहिँ राइट सेयरको लागि बुक क्लोज मिति तोक्नेछ। अहिले चाहिँ यो डिभिडेन्डको लागि मात्रै हो है। यो बुक क्लोज मिति भने पौष 18 गते यो कम्पनी बुक क्लोज मिति तोकियो भने पौष 17 गतेसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको 5% चाहिँ बोनस सेयर प्राप्त गर्न सक्नेछन्। अब राइट सेयरको सन्दर्भमा यो कम्पनीले 2023मा पनि 40% राइट सेयर निष्कासन गरेको रहेछ हैन। 2022मा पनि 39% राइट सेयर निष्कासन गरेको थियो हैन। 2021मा चाहिँ 29% राइट सेयर निष्कासन गरेको थियो। अब 2020मा यो कम्पनीले 47% राइट सेयर निष्कासन गरेको थियो भने अब यो वर्ष पनि यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 0.30 को अनुपातमा अर्थात् यो कम्पनीले चाहिँ 30% चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर एजिएमबाट पारित गरिसकेको छ हैन। अब केही समय पछाडि यसले चाहिँ आफ्नो नियामक निकायबाट स्वीकृति लिइसके पछाडि धितोपत्र बोर्डमा चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ आवेदन दिनेछ। यो कम्पनीले पनि 30% राइट सेयर निष्कासन गर्दैछ। त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासनको लागि चाहिँ एजिएमबाट पारित गरिसकेको कम्पनी छ रुरु जलविद्युत परियोजना लिमिटेड हैन। अब यसको बजार मूल्य भनेको 729 यो कम्पनीको चाहिँ बजार मूल्य छ। अब एक वर्षको हाई भनेको चाहिँ 830 सम्म पनि पुगेको थियो कम्पनी, लोमा भनेको 650 सम्म पनि झरेको कम्पनी हो हैन। अब इपिएस यो कम्पनीको चाहिँ 23 रुपियाँ 22 पैसा कम्पनीको चाहिँ एक किता सेयरबाट यसले कमाइरहेछ। पी रेसियो 52 छ यसको। Price to book value ratio भनेको 5 गुणाले महँगो भयो। रिटर्न अन इक्विटी चाहिँ 10% र बुक भ्यालु भनेको 143 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्ष चाहिँ 15% बोनस सेयर दिएको थियो हैन। अब यो वर्षको डिभिडेन्ड घोषणा गर्नै बाँकी छ यो कम्पनीले। अब राइट सेयरको सन्दर्भमा यो कम्पनीले अहिलेसम्म चाहिँ राइट सेयर निष्कासन गरेको रहन्छ।
अब यसले पहिलो पटक एजिएमबाट पारित गरिसकेको छ होइन। रुरुले चाहिँ एक किता सेयर बराबर 0.80 अनुपातमा अर्थात् यो कम्पनीले चाहिँ 80% राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ एजिएमबाट पारित गरिसकेको छ। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासनको लागि चाहिँ एजिएमबाट पारित गरिसकेको कम्पनी छ एमकेएचसी अर्थात् माया खोला हाइड्रो पावर कम्पनी लिमिटेड है। यसको बजार मूल्य 364 रुपैयाँ बजार मूल्य छ भने आज पनि यसको भोल्युम 0.91% भोल्युममा वृद्धि भएको छ होइन। अब यो एक वर्षको हाई भनेको चाहिँ 605 सम्म पनि पुगेको कम्पनी हो भने लो चाहिँ 344 सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको इपिएस भनेको चाहिँ 11 रुपैयाँ 37 पैसा कम्पनी इपिएस छ। पी रेसियो माइनसमा रहेछ होइन, माइनस 58 कम्पनी पी रेसियो छ। Price to book value ratio भनेको चाहिँ 5.78 गुणाले महँगो रह्यो होइन। रिटर्न अन इक्विटी चाहिँ 0% र यो कम्पनीको बुक भ्यालु भनेको 63 रुपियाँ 17 पैसा यो कम्पनीको बुक भ्यालु छ। हामीले 100 रुपियाँमा चाहिँ राइट सेयर भर्यो भने पनि यसको चाहिँ बुक भ्यालु भनेको जम्मा 63 रुपियाँ रहेछ। अब डिभिडेन्ड अहिलेसम्म यो कम्पनीले चाहिँ घोषणा गरेको छैन होइन। राइट सेयरको सन्दर्भमा यो माया खोलाले पनि एक किता सेयर बराबर नयाँ एक किताको अनुपातमा यो कम्पनीले चाहिँ 1:1 को रेसियोमा 100% राइट सेयर निष्कासन गर्नेवाला छ। 100% राइट सेयर निष्कासनको लागि एजिएमबाट पारित गरिसकेको छ। अब केही समयपछि यसले आफ्नो नियामक निकायबाट स्वीकृति लिइसके पछाडि बल्ल यसले चाहिँ धितोपत्र बोर्डमा 100% राइट सेयर निष्कासनको लागि चाहिँ आवेदन दिनेवाला छ। अब त्यसै गरी अर्को कम्पनी छ अदर सेक्टर कम्पनी हो, यो चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड है। यसको बजार मूल्य भनेको 1357 रुपियाँ कम्पनीको चाहिँ अहिले बजार मूल्य छ होइन। अब इपिएस चाहिँ यो कम्पनीको 6 रुपियाँ 29 पैसा कम्पनीको इपिएस रह्यो होइन। एक वर्षको हाई भनेको 1694 सम्म पुगेको थियो भने लो चाहिँ 1317 सम्म झरेको कम्पनी हो। लगभग लगभग यो कम्पनी लो नजिक पुग्दैछ होइन। अब पी यसको चाहिँ 108 छ। Price to book value ratio भनेको 12.54 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको यो कम्पनीको चाहिँ 13.15% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 108 रुपियाँ 21 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले यो वर्ष चाहिँ 8% बोनस र यही 8% बोनसमा लाग्ने कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.42% क्यास गरेर टोटल चाहिँ 8.42% यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको बुक क्लोज पनि भइसक्यो 2025 अक्टोबर 31 भनेपछि अक्टोबर 30 तारिकसम्म कायम सेयर धनीले कम्पनीको 8% बोनस खाइसक्नु भएको छ होइन। अब यो कम्पनीले राइट सेयर निष्कासन गर्दैछ होइन। मुक्तिनाथ कृषि कम्पनीले चाहिँ 1:0.60 को अनुपातमा अर्थात् यो कम्पनीले चाहिँ 60% चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर एजिएमबाट पारित गरिसकेको छ होइन। अहिले चाहिँ आफ्नो नियामक निकायबाट स्वीकृति लिने बित्तिकै धितोपत्र बोर्डमा चाहिँ 60% राइट सेयर निष्कासनको लागि आवेदन दिनेछ र सोही अनुसार कम्पनीले 60% चाहिँ राइट सेयर अर्थात् हकबर्त सेयर निष्कासन गर्नेछ एमकेसिएल अर्थात् मुक्तिनाथ कृषि कम्पनी। त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासनको लागि एजिएमबाट पारित गरिसकेको कम्पनी छ मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड एमकेजेसी। यसको बजार मूल्य भनेको 510 रुपैयाँ छ। 52 हप्ताको हाई भनेको 620 सम्म पुगेको थियो भने लो चाहिँ 483 सम्म पनि झरेको कम्पनी हो होइन। अब इपिएस यो कम्पनीको चाहिँ 10 रुपियाँ 31 पैसा यो कम्पनीको इपिएस छ। पी रेसियो चाहिँ 548, price to book value ratio भनेको 5.04 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 0.90% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 101 रुपियाँ 31 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 79 सालमा चाहिँ डिभिडेन्ड दिएको रहेछ 2% बोनस, 0.12% क्यास गरेर टोटल चाहिँ 2.34% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको रहेछ होइन। त्यसपछि अहिलेसम्म चाहिँ यसले डिभिडेन्ड घोषणा गरेको छैन र यसले यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। राइट सेयर यो कम्पनीले चाहिँ माया खोला हाइड्रो पावरले एक किता सेयर बराबर 0.70 को अनुपातमा अर्थात् यो कम्पनीले चाहिँ 70% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ है। 70% राइट सेयर निष्कासनको लागि चाहिँ आफ्नो नियामक निकायबाट स्वीकृति लिने बित्तिकै धितोपत्र बोर्डमा आवेदन दिनेछ र सोही अनुसार यो कम्पनीले 70% चाहिँ राइट सेयर निष्कासन गर्नेछ। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासन गर्ने कम्पनी छ पिपुल्स पावर लिमिटेड है, पिपिएल। यो पनि हाइड्रो पावरकै सेक्टर कम्पनी हो होइन। यसको बजार मूल्य 310 रुपियाँ, इपिएस चाहिँ 5 रुपियाँ 31 पैसा। अब पी रेसियो माइनस 2305 रहेछ होइन। पी रेसियो एकदमै माइनस छ यसको। Price to book value ratio भनेको 2.92 गुणाले महँगो रह्यो। अब रिटर्न अन इक्विटी भनेको चाहिँ 0% र बुक भ्यालु चाहिँ 106 रुपियाँ 21 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड अहिलेसम्म यसले दिएको छैन होइन। अब यो कम्पनीले राइट पनि योभन्दा अगाडि 2025 जुलाई 6 मा यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरेको थियो होइन, 50% यसले राइट सेयर निष्कासन गर्यो। अझै पनि यो कम्पनीले चाहिँ 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर यसको अब यो कम्पनीले चाहिँ एजिएमबाट पारित गरिसकेको छ होइन। अब यसले पनि नियामक निकायबाट स्वीकृति पाउने बित्तिकै 100% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनेछ र सोही अनुसार यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्नेछ होइन। यी 6वटा विभिन्न सेक्टरका कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासनको लागि एजिएमबाट पारित गरे र आफ्नो नियामक निकायबाट स्वीकृति पाउने बित्तिकै चाहिँ धितोपत्र बोर्डमा चाहिँ हकबर्द सेयरको लागि आवेदन दिनेछन् र यिनले स्वीकृति पाउने बित्तिकै सोही अनुसार उल्लेखित हकबर्द कम्पनीले चाहिँ निष्कासन गर्नेछन् होइन। हामीले यो कम्पनीलाई अहिले चाहिँ सस्तो प्राइसमा किन्न सक्यौँ भने चाहिँ राइट सेयर पनि खान पाउँछौँ, यी कम्पनीहरूले चाहिँ दिएको डिभिडेन्ड पनि खान पाउँछौँ र राइट सेयर निष्कासन गर्ने बेलामा ती कम्पनीहरू मार्केट बढ्छ र त्यो बेलामा हामीले चाहिँ क्यापिटल गेन पनि खान सक्छौँ होइन। अब हामीले सस्तो प्राइसमा यी कम्पनीहरूलाई हेर्न सक्यौँ, कम्पनी छान्न सक्यौँ भने हामीलाई तीन कुराहरू बेनिफिट हुन्छ। त्यही भिडियोको आधारमा रहेर तपाईँले चाहिँ किनबेच चाहिँ नगर्नु होला, यो एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियो लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।